एकपछि अर्को फिल्म फ्लप भए पनि पल शाह अझै पनि दर्शकको साथको भ्रममा रहेका छन्। उनका फिल्म जति पनि आए त्यसपछिको एउटा फिल्म चलेको देखाउनुहोस् त मलाई। तपाई उनको फ्यान हो, तपाईलाई उनका बारेमा कुरा गर्दा नराम्रो लाग्न सक्छ, तर एउटा पनि फिल्म चलेको देखाउनुहोस् त। म्युजिक भिडियो पनि ठिक ठिकै चलेका छन्, त्यति राम्रो भने छैन। उनका जति फिल्म आए ती फिल्म एउटा पनि राम्रोसँग चलेको देखाउनुहोस् त। एउटा फिल्म आयो पूजा सार्की, त्यो फिल्ममा पनि प्रदीप खड्का हाबी देखिदिए। प्रदीप खड्का हाबी देखिँदा पल शाहको अस्तित्व त्यो फिल्ममा देखिएन। एकपछि अर्को फ्लप भए पनि पल शाह अझै पनि दर्शकको साथको भ्रममा छन्। आखिर दर्शकले उनलाई साथ दिएको भए पक्कै पनि फिल्म फ्लप हुने थिएनन्, यसमा दुई मतै छैन। पल शाहलाई त्यसै भएको छ। पल शाहलाई एकपछि अर्को झड्का पनि लागिरहेको छ। उनलाई लगातार एकपछि अर्को फिल्मबाट निकालिरहेका पनि छन्। उनको करियर अहिले कुन टर्निङ पोइन्टमा बसेको छ भन्ने ठम्म्याउन निकै गाह्रो भइरहेको छ। अब उनलाई म्युजिक भिडियो र स्टेज प्रोग्रामहरूमा, स्टेज पर्फर्मेन्सहरूमा नै व्यस्त हुन दिनुस् भनेर जो कसैले भन्छन्, किनकि फिल्म चलिरहेका छैनन्, अब फिल्म चल्दैनन्, फिल्म नचलिसकेपछि के गर्नु त, गर्न पर्यो त्यही, र त्यसैमा तपाई व्यस्त हुनु राम्रो कुरा पनि हो। तपाई एउटै स्टेज प्रोग्रामको 3 देखि 4 लाख पारिश्रमिक लिन्छन् भन्ने हो केही कुरा बजारमा आएका थिए, त्यो राम्रो पक्ष पनि हो, तपाईले काम पनि गर्न सक्नुपर्छ। तर जसरी तपाई पारिश्रमिक लिइराख्नु भएको छ त्यसरी फिल्ममा पनि, फिल्म चलाउनलाई पनि आफ्नो महत्त्वपूर्ण योगदान दिए सायद तपाईको फिल्म राम्रै चल्थे कि, यो जो कसैले अनुमान लगाउनु पर्ने कुरा हो, अनुमान लगाइरहेका पनि छन्। तर तपाईका एकपछि अर्को फिल्म फ्लप हुनुका कारण के त? तपाईले कथा र पटकथा राम्रोसँग अध्ययन नगरेर वा जो आफूले आफैले चिनेका निर्देशक हुन् काम गरिदिनुपर्छ भनेर केही न केही त हुन सक्छ, नत्र त एकपछि अर्को फ्लप भए पनि यो क्षेत्रबाट केही महिना केही वर्ष टाढा रहेर फेरि आउन सक्ने सम्भावना तपाईको थियो। फिल्म खेलिराख्नु भएको छ, तर फिल्म सुपर फ्लपको दर्जामा जो गइरहेका छन् त्यसलाई भने तपाईले आफ्नो वर्चस्व बचाउन अब राम्रो कथाको खोजी गर्न पर्ने हुन्छ। अभिनेता पल शाह अझै पनि आफूलाई दर्शकको अपार साथ रहेको भ्रममा छन्। बिहिबार काठमाडौँको सिटी सेन्टर स्थित बिग मुभिजमा हलमा आयोजना गरिएका आफ्नो फिल्म मोहरको गीत रिलिज कार्यक्रममा उनी निकै आत्मविश्वासका साथ प्रस्तुत भए। मलाई सबैले चिन्छन्, अरूलाई होइन भन्ने धाक लगाएपछि उनले हलभित्र उपस्थित सबैलाई हँसाए। उनको त्यो राफ कतिपयलाई असहज लाग्यो। नेपाल र भारतको बोर्डर क्षेत्रका नागरिक सम्मले मलाई चिन्छन्, अरू कलाकारहरूलाई त बाटोमा हिँड्दा पनि चिन्दैनन् उनले भनिदिए। लामो समयपछि पत्रकारहरूको प्रश्न सामना गरेका पल उत्तर दिन हतारिएको जस्ता देखिन्थे। एक पत्रकारले फिल्म र म्युजिक भिडियो बीचको तुलना गर्दै सोधे, तपाई जस्तैका प्रतिस्पर्धीले फिल्ममा मात्र काम गर्नुपर्छ भन्छन्, तर तपाईले फिल्म र म्युजिक भिडियोमा दुवैमा काम गर्नुभएको छ, तपाईले यो सोचाइ चिरेको भन्न सकिन्छ होइन र? पलले जवाफमा आफूलाई भयङ्कर स्टारडम भएको कलाकार भनेर चिनाइदिए। उनले भने नेपालमा फिल्म हेर्ने 3% मात्रै छन्, बाँकी 97%ले त गफ काट्छन्, तिनैले फिल्म राम्रो भएन भन्ने गर्छन्, तर म म्युजिक भिडियो मार्फत सबैको घर घरमा पुग्न सकेको छु। उनको भनाइमा हलमा फिल्म हेर्न जाने दर्शकले कलाकारलाई चिन्दैनन्, तर म्युजिक भिडियो हेरेर भने चिन्छन्। म चाइना बोर्डर, इन्डिया बोर्डर वा देश विदेश जता गए पनि मलाई माया दिनुहुन्छ। पलजीको भिडियो हेरेको थिए भन्नुहुन्छ, चाहे फिल्म नहेरेको होस् म्युजिक भिडियो होस् त हेरेको हुन्छ उनले भने। पलले आफ्नो स्टाइल फरक भएको बताए। म जनता र दर्शकसँग हात मिलाएर आशीर्वाद लिन्छु, मलाई हलमा बसेर प्रोग्राम गर्नु त्यति मन पर्दैन, बरु मेलामा मेला महोत्सवमा जान रुचाउँछु उनले थपे। उक्त कार्यक्रममा पलकै छेउमा उभिएकी नायिका नीति शाह भने उनका कुरामा सहज महसुस नगरेको टाढेबाट बुझ्न सकिन्थ्यो। पलले म्युजिक भिडियो खेल्न आफूलाई अफर आइरहने र अहिले एउटा भिडियो सुट गर्न 10 लाख रुपियाँसम्म खर्च हुने दाबी गरे। म 20 देखि 25 वटा भिडियोमा काम गर्छु, सबैले मन पराउनु भएको छ, तपाईलाई पनि 4-5 लाख अफर गरे त खेल्नुहुन्छ नि, उनले पत्रकारतिर संकेत गर्दै भनेका थिए। तर वास्तविकता भने के छ? पल शाहको पछिल्लो समय प्रदर्शनमा आएका फिल्महरूको अवस्था सन्तोषजनक छैन। उनले मुख्य भूमिका खेलेको रामायण फिल्मले बक्स अफिसमा खासै चर्चा पाउन सकेन। मायाका रङ्गहरू फिल्मबाट उनलाई हटाएको चर्चा चुलिएको थियो भने महाराज धीराज फिल्मबाट पनि अन्तत उनी बाहिरिए। पलले त्यसको कारण आफूले नै फिल्म बनाउन लागेकाले सम्झौता अनुसार नै बाहिरिएको बताएका थिए। अब पनि उनी साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मोहर मार्फत पुनः दर्शकको भरोसा जित्न खोज्दैछन्। त्यही दिन निर्देशक राजबहादुर सानेको सिटामोल पनि रिलिज हुँदैछ। ती दुई फिल्म बीचको प्रतिस्पर्धामा मोहरले व्यापार गर्न सकेन भने पललाई दर्शकले मात्र होइन, निर्माताले समेत चिन्न छाड्ने अवस्था आउन सक्छ।